नमस्ते, स्वागत छ यस भिडियोमा। फेरि पनि आज नेपाल इन्जिनियरिङ सेवा सर्वे समूह राजपत्र अङ्कित द्वितीय श्रेणी अर्थात् स्वाङ लोकसेवा पाठ्यक्रम आधारित सेट 7 लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यदि मेरो भिडियो हजुरलाई राम्रो इन्फर्मेटिभ लागेमा च्यानल सब्सक्राइब, लाइक, सेयर गरी कुनै किसिमको सल्लाह र सुझाव भए आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र साथै स्वाङ लोकसेवा पाठ्यक्रम आधारित विभिन्न विषयवस्तु तथा नमुना सेटहरू जस्तै set 6, set 5, set 4, set 3, set 2, set 1 गरी भिडियो राखिसकेको छु। यदि हेर्नुभएको छैन लिङ्क डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। सो ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तु। प्रश्न नम्बर 1 मा रहेछ आइसल्यान्ड म्याप भनेको के हो? अप्सन एमा रहेछ ट्रिक्सिट म्याप, अप्सन बीमा रहेछ फ्रीसिट म्याप, अप्सन सीमा रहेछ लुसिट म्याप अनि अप्सन डीमा रहेछ अल अफ the above. त आइसल्यान्ड म्याप भनेको चाहिँ फ्रीसिट म्याप हो, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेछ alidade is used for, alidade के को लागि प्रयोग गरिन्छ? एल्डेड चाहिँ बाइसेक्टिङ अब्जेक्ट, अझ अब्जेक्टलाई बाइसेक्ट गर्न प्रयोग गर्दछौँ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेछ एक रोपनी वर्गाकार जग्गामा एक सुक्खा वर्गाकार जग्गाको किता काट गर्दा कति लम्बाइ हुन्छ भनिएको छ। त एक रोपनी वर्गाकार जग्गामा एक सुक्खा वर्गाकार जग्गाको किता काट गर्दा चाहिँ 18.5 फिट इन्टु 18.5 फिट लम्बाइ हुन्छ यसको, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेछ 4 नम्बर, वाटरसेड लाइनले कन्टौरलाई कुन एङ्गलमा काट्छ भनिएको छ। त वाटरसेड लाइन अर्थात् भेली लाइनले कन्टौरलाई 90 डिग्रीको एङ्गलमा काट्छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेछ साधारणतः एक माइलमा कति स्ट्राइड हुन्छ? त साधारणतः एक माइलमा चाहिँ 1000 स्ट्राइड हुन्छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेछ सेकेन्ड अर्डरको बेन्चमार्कको कन्ट्रोल पोइन्टको कोअर्डिनेट किन्दा कति राजस्व बुझाउनु पर्दछ भनिएको छ। त सेकेन्ड अर्डरको बेन्चमार्कको कन्ट्रोल पोइन्टको कोअर्डिनेट किन्दा चाहिँ 1000 अर्थात् 1000 राजस्व बुझाउनु पर्दछ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेछ प्रिज्मेटिक कम्पासमा 0 कतापट्टि हुन्छ? त प्रिज्मेटिक कम्पासमा चाहिँ 0 साउथमा हुन्छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए। प्रश्न नम्बर 8 मा रहेछ स्केच कसरी गरिन्छ? अप्सन एमा रहेछ प्रत्येक स्टेसनको लागि फरक फरक, अप्सन बीमा रहेछ कुनै एउटा स्टेसनको मात्र, अप्सन सीमा रहेछ पहिले र अन्तिम स्टेसनको लागि, अनि अप्सन डीमा रहेछ मुख्य मुख्य स्टेसनको लागि। त्यसको सही उत्तर हुन्छ अप्सन ए अर्थात् प्रत्येक स्टेसनको लागि फरक फरक स्केच गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेछ 1 क्युबिक फिट बराबर कति हुन्छ? त 1 क्युबिक फिट बराबर चाहिँ 0.0283 मिटर क्युब हुन्छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेछ लेभलिङ डिभिजनको स्थापना कहिले भएको थियो? त लेभलिङ डिभिजनको स्थापना चाहिँ विक्रम सम्वत 2032 मा भएको थियो, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी। प्रश्न नम्बर 11 मा रहेछ च्यान लाइनबाट नजिकको डिटेलहरू प्लट गर्नु परेमा कुन अफसेट लिनु उपयुक्त हुन्छ भनेको छ। अप्सन एमा रहेछ पर्पेन्डिकुलर, अप्सन बीमा रहेछ राइट एङ्गल, अप्सन सीमा रहेछ रेक्ट्याङ्गल अनि अप्सन डीमा रहेछ अल अफ the above. त्यसको सही उत्तर हुन्छ अप्सन डी अर्थात् अल अफ the above हुन्छ। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेछ bevelled edge of the alidade is, यसको सही उत्तर हुन्छ भर्टिकल एज हुन्छ। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेछ आरइएमको पूर्ण रूप के हो? त आरइएमको चाहिँ रिमोट इलिभेसन मेजरमेन्ट हो, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेछ साधारणतया प्लम्बको तौल कति हुन्छ भनेको छ। त साधारणतया प्लम्बको तौल 2 देखि 5 न्युटनसम्म हुन्छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेछ सिट नम्बर 115, 1561 र 11 को पश्चिममा कुन सिट पर्दछ भनिएको छ। त सिट नम्बर 115, 1561 11 को पश्चिममा पर्ने चाहिँ 115, 1615 पर्दछ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेछ नापजाँचका क्रममा कस्तो प्रकृतिका एरर देखा पर्दछन्? त नापजाँचको क्रममा चाहिँ कम्पेन्सेटिङ एरर देखा पर्दछन्, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेछ ब्रिजको दुवै छेउको सपोर्टिङ स्ट्रक्चरलाई के भनिन्छ भनिएको छ। त ब्रिजको दुवै छेउको सपोर्टिङ स्ट्रक्चरलाई हामी एबुटमेन्ट भन्छौँ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेछ फाइल नक्सा कुन साइजको हुन्छ भनिएको छ। अप्सन एमा रहेछ A2, option बीमा रहेछ A3, option सीमा A4 अनि अप्सन डीमा रहेछ अल अफ the above. त्यसको सही उत्तर हुन्छ अप्सन डी अर्थात् अल अफ the above हुन्छ। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेछ in theodolite diaphragm is placed, option A in front of objective, option बीमा छ बिहाइन्ड आइपिस, अप्सन सीमा छ midway between eyepiece and objective अनि अप्सन डीमा छ इन फ्रन्ट अफ आइपिस। त्यसको सही उत्तर हुन्छ डी अर्थात् इन फ्रन्ट अफ आइपिस हुन्छ डायफ्राम। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेछ नक्सामा धारा कसरी देखाइन्छ?
नक्सामा सेडोलाई देखाइन्छ, त्यही भएर यसको सही उत्तर अप्सन ए। त्यसै गरी प्रश्न 21मा रहेछ, wing nuts are provide on tripod हुन्छ। ट्राइपडमा चाहिँ विङ नट्सको प्रयोग गरिएको हुन्छ, त्यही भएर यसको सही उत्तर अप्सन डी। त्यसै गरी प्रश्न 22मा रहेछ, in theodolite the most reliable method of centering is using plumb हुन्छ, यसको सही उत्तर। त्यसै गरी प्रश्न 23मा रहेछ, 140को कति प्रतिशत 500को 7 प्रतिशतसित बराबर होला? त्यसको सही उत्तर हुन्छ अप्सन ए अर्थात् 25 हुन्छ। त्यसै गरी प्रश्न नम्बर 24मा रहेछ, कोनको अर्थात् सोलीको आयतन निकाल्ने सूत्र कुन हो? त कोनको आयतन निकाल्ने सूत्र चाहिँ 1/3 पाई स्क्वायर एच हो, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 25मा रहेछ, प्रत्येक ग्रिड सिटलाई 1600 सानो वर्गमा विभाजन गर्दा कति रो र कति कलम बन्दछ? 1600 वर्गलाई चाहिँ विभाजन गर्दा चाहिँ 40 रो इन्टु 40 कलम बन्दछ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 26मा रहेछ, कुन इडियमको इन्फ्रारेड सिद्धान्तमा काम गर्दछ? त इन्फ्रारेड सिद्धान्तमा काम गर्ने चाहिँ डिस्टोमेट हो, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी। त्यसै गरी प्रश्न नम्बर 27मा रहेछ, फिलिन्डाले वेस्ट नेपालमा विक्रम सम्वत 1996 टु 2001 सालसम्म 1:2500 र 1:50,000 का सिटका टोपोग्राफिकल म्यापहरू कतिवटा कलरमा तयार पारिएको थियो? त्यो चाहिँ 6वटा कलरमा तयार पारिएको थियो, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 28मा रहेछ, the process of establishing intermediate point with the help of theodolite on a given straight line whose ends are intervisible is called lining हुन्छ, यसको सही उत्तर। त्यसै गरी प्रश्न 29मा रहेछ, देख जाँच नापी कहिले सुरु भएको थियो? त देख जाँच नापी चाहिँ 1965मा सुरु भएको थियो, त्यही भएर यसको सही उत्तर अप्सन सी। त्यसै गरी प्रश्न 30मा रहेछ, अप्टिकल स्क्वायरमा एनएल सतह बिचको कोण कति राखिएको हुन्छ? अप्टिकल स्क्वायरमा एनएल सतह चाहिँ 50 ग्रेड राखिएको हुन्छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए। त्यसै गरी प्रश्न 31मा रहेछ, कुन दूरी नाप्ने एकाइ हो? अप्सन चाहिँ मिल्स, अप्सन बीमा रहेछ रेडियन, अप्सन सीमा लाइट इयर, अप्सन डीमा नो। त्यसको सही उत्तर हुन्छ अप्सन सी अर्थात् लाइट इयर हो। प्रश्न नम्बर 32मा रहेछ, कुन जग्गा सरकारी जग्गामा पर्दैन? अप्सन एमा छ पर्ती जग्गा, अप्सन बीमा चिहान, अप्सन सीमा रहेछ पोखरी अनि अप्सन डीमा जङ्गल। त सरकारी जग्गामा नपर्ने जग्गा चाहिँ चिहान हो, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 33मा रहेछ, स्टिल वाटरको सतहलाई के भनिन्छ? त स्टिल वाटरको सतहलाई चाहिँ हामी लेभल सर्फेस भन्छौँ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 34मा रहेछ, टोपोग्राफ भनेको के हो? र टोपोग्राफ भनेको जमिनको वास्तविक आकार हो, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 35मा रहेछ, च्यान सर्भेमा च्यानको एरो कसको हातमा हुन्छ? त च्यान सर्भेमा च्यानको एरो चाहिँ लिडरको हातमा हुन्छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 36मा रहेछ, निम्नमध्ये कुन क्वाड्रन्ट बेरिङको भ्यालु हो भनिएको छ? अप्सन एमा चाहिँ 92 डिग्री, अप्सन बीमा रहेछ साउथ 95 डिग्री इस्ट, अनि अप्सन सीमा रहेछ नर्थ 90 डिग्री वेस्ट, अनि अप्सन डीमा रहेछ नन। त क्वाड्रन्ट बेरिङको भ्यालु चाहिँ नर्थ 90 डिग्री वेस्ट हो, सही उत्तर हुन्छ अप्सन सी। प्रश्न नम्बर 37मा रहेछ, गन्टर चेनको लेन्थ अफ लिङ्क कति हुन्छ? त गन्टर चेनको लेन्थ अफ लिङ्क चाहिँ 7.92 इन्च हुन्छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 38मा रहेछ, एक रोपनीमा कति दाम हुन्छ? त्यो एक रोपनीमा 256 दाम हुन्छ, सही उत्तर हुन्छ अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 39मा रहेछ, in GPS P and C by A are type of code हो, यसको सही उत्तर हुन्छ अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 40मा रहेछ, नापी विभागबाट प्रकाशित नक्साहरूमा उल्लेखित उचाइहरूको डेटम कुन हो? त नापी विभागबाट प्रकाशित नक्साहरूमा उल्लेखित उचाइहरूको डेटम चाहिँ इन्डियन ओसियनको मिन लेभल हो, अर्थात् यसको सही उत्तर हुन्छ अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 41मा रहेछ, एक बिघा बराबर कति हुन्छ? अप्सन एमा चाहिँ 13.31 रोपनी, अप्सन बीमा रहेछ 1.11 एकड, अनि अप्सन सीमा चाहिँ 82.29 मिटर इन्टु 82.29 मिटर, अनि अप्सन डीमा रहेछ अल अफ the above. त्यसको सही उत्तर हुन्छ अप्सन डी अर्थात् अल अफ the above हुन्छ। त्यसै गरी प्रश्न 42मा रहेछ, हाल नेपालमा सर्वे डिपार्टमेन्ट अन्तर्गत रहेको स्पेसल सर्वे अफिस कतिवटा रहेको छ? छवटा रहेको छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी। त्यसै गरी प्रश्न 43मा रहेछ, युएसमा कुन इलिप्स प्रयोग गरिएको छ? त्यो युएसमा चाहिँ क्लर्क इलिप्स प्रयोग गरिएको हुन्छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए। त्यसै गरी प्रश्न 44मा रहेछ, gyro theodolite is use to measure. त गाइरो थियोडोलाइट चाहिँ ट्रु बेरिङ मेजर गर्नको लागि प्रयोग गरिन्छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी। त्यसै गरी प्रश्न 45मा रहेछ, जग्गा नापजाँच 2019 नेपालको संविधानको धारा कति अनुसार बनाइएको छ? त जग्गा नापजाँच 2019 नेपालको संविधानको धारा 93 अनुसार बनाइएको छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी। त्यसै गरी प्रश्न नम्बर 46मा रहेछ, यदि कुनै बिएमा back sight reading 1.215 meter, fore sight स्टेसनको RL चाहिँ 99.345 मिटर निक्लेमा बिएमको आरएल कति थियो?
यसको सही उत्तर हुन्छ अप्सन ए अर्थात् 100 मिटर थियो। प्रश्न नम्बर 47 मा रहेछ, भूमिमाथि सम्पूर्ण अधिकार राजामा रहने प्रथा अन्त्य गरी जग्गाको किनबेच गर्न पाइने प्रथा कसले चलाएका थिए? त जग्गाको किनबेच गर्न प्रथा चाहिँ जयस्थिति मल्लले चलाएका थिए। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 48 मा रहेछ, जग्गाको किसिम विभाजन कसले गरेका थिए? जग्गाको किसिम विभाजन चाहिँ चन्द्र शमशेरले गरेका थिए। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 49 मा रहेछ, निजामती सेवा ऐन 2049 अनुसार राजपत्र अङ्कित द्वितीय श्रेणी पदमा कति प्रतिशत पदपूर्ति आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा गरिन्छ? त्यो चाहिँ 40% पदपूर्ति आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा गरिन्छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी। त्यसै गरी लास्ट प्रश्न रहेछ 50 नम्बर, नेपालको सीमा क्षेत्रमा नापनक्सा गर्न अधिकार कुन निकायलाई छ? त नेपालको सीमा क्षेत्रमा नापनक्सा गर्न अधिकार चाहिँ स्थलरूप नापी तथा भूमि उपयोग व्यवस्थापन महाशाखाको छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी। हस् त, धन्यवाद।